Sponsor by Sirjan mobile service centre, Abukhaireni 3, Tanahun, Gorkha जाने रुट, एसबिआई ब्याङ्क नजिक।
के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी कहाँ रड, सिमेन्ट, गिटी, बालुवा, इट्टा जस्ता पाता घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइन्छ। Proprietor
Sonu Kamal Mahat, Samyog communication and suppliers, Shahid Lakhan गाउँपालिका 3, हाट बजार, दरौदी पुल नजिक।
फोन 9846157594, 065 540 500।
ए मुकुन्द काका, काका, ए मुकुन्द काका, ल गयो क्या हो?
मुकुन्द काका, ओ मुकुन्द काका, निधाएछ यी मरे हो कुनी, एउटालाई उल्लु बनाउँछु नि, मैले जानेको छु, उल्लु बनाउँछु नि। मुकुन्द काका, तपाईँ त मान्छे ह्यान्डसमै हो के, सलमान खान पनि छैन यार तपाईँ जतिको।
कस्तो कुरा गर्छ डाँका, यो गाउँभरिको ह्यान्डसमै मै हो।
हो, गाउँभरिको ह्यान्डसमै हो तपाईँ यार।
म त ह्यान्डसमै हो नि भने, त्यही भएर त गाउँको सबै केटीहरू मेरो पछि लाग्छन्। मान्छे म नराम्रो छु र?
हुन पनि हो मुकुन्द काका, यस्तो ढिँडोमुखी हनुमानलाई अनि कुन चाहिँ बाँदर नि रहेछ त्यो पछाडि लाग्ने फेरि।
कति हाँसेर मरेको, चुप लाग फटा। आफू त राम्रो भएन भएन, म यस्तो ह्यान्डसम मान्छे देखेर हाँसे हाँसे गर्छ। ह्यान्डसमै हो नि म।
तपाईँ जस्तो ह्यान्डसम त मुकुन्द काका त्यो कालो कुकुर पनि छैन भने।
होइन फटा, धेरै नबोल त, तँ यहाँबाट गइहाल।
गइहाल्छ नि,
दरेम दरे
एक भ्वाकमा यहाँ आने बुढा।
फटा, मान्छे त म ह्यान्डसमै हो नि, नाना थरी भनिरहन्छ मान्छेलाई।
हे तेरिका, यो दिदी पनि कता गयो कता गयो, घरमा एक थोपा पानी छैन। यी पानी चाहिँ मैले बोक्नु परेछ।
ओए कता हेरेर हिँडिस्, आँखा छैन?
आफ्नो चाहिँ चस्मा लगाएर चार चारवटा आँखा हुँदा आफूले हेर्नु पर्दैन?
चुप लाग, म चम्पा घर जान लाग्यो। जा फेरि पानी भरेर लिएर आएर।
इस ल्याउला, यत्रो नि ल्याउँदिनँ।
जेसुकै गर, म त गएँ।
जानु जानु, म पनि जान्न। बल्ल बल्ल ल्याएको पनि आफै घोप्टाइदिने, आफै जानुहोस्।
ओहो, को ब्युटिफुल मान्छे आयो फेरि यो मुकुन्देको घरमा। मान्छे त म ह्यान्डसमै हो नि, ह्यान्डसमबाट आइरहन्छन् मान्छेहरू।
ओ हेलो, सुन्नुहोस् त।
ओहो, म ह्यान्डसम भएर बोला त होला नि है?
हो, ह्यान्डसम पनि कति हो कति, महा ह्यान्डसम हुनुहुँदो रहेछ।
हो नि, म त ह्यान्डसमै हो नि। भगवान्ले मलाई यस्तो ह्यान्डसम बनाइदिए कि म त महा ह्यान्डसमै हो नि। ह्यान्डसम भएर त केटीहरू पछि लाग्छन्।
चुप लाग्नु तपाईँ, म त चम्पालाई भेट्न आएको। अनि चम्पा खोइ त?
हैत्तेरी, चम्पा सम्पा छोडिदेऊ के, म यस्तो ह्यान्डसम यहाँ हुँदा हुँदै यसो नाम साम सोध्नु छैन, तैपनि आइ मुकुन्दे। अनि तिम्रो नाम के हो भन न? दर्याम दर्याम।
चुप। ह्यान्डसम ह्यान्डसम अनुहार न सनुहार, कालो दनुहार भनेको यही हो।
ह्यान्डसम अनुहार र दनुहार पनि नचिन्ने रहेछ। हैत्तेरी, दर्याम दर्याम।
हेलो ब्रदर, कहिले आफ्नो अनुहार ऐनामा हेर्नु भएको एकपटक? ह्यान्डसम हो कि दनुहार हो भनेर अनि थाहा भइहाल्छ नि।
यस्तो ह्यान्डसम मान्छेलाई दनुहार भनेर गए त। दर्याम दर्याम। एकचोटि ऐना चाहिँ हेर्नु पर्यो। ए छ नि ऐना। हैत्तेरी, के भएछ लु? ओहो, बर्बाद भएछ नि। तेरी, जानु पर्यो।
ओ जिग्री, जिग्री, अनि कहाँ मऱ्यो त जिग्री? पत्तो पत्तो छैन। ओ जिग्री, कहाँ मऱ्यो?
ओए को हो त? मेरो मामालाई मरी भनिरहेछ, अचम्म छ बा।
यो दुलोबाट कुन मरे स्याल निक्ल्यो फेरि? क्याङ क्याङ कराउँदै निक्लिन्छ त।
होइन, घरमा बिहान बिहानै कुन थाङ्ने आइपुग्यो भने फेरि?
धेरै सन्तान थाङ्ने अनि तँ पनि माग्ने त्यो जिग्री थिएन? त्यो त भिख माग्दै हिँड्थ्यो त, अनि तेरै सन्तान होइन त्यो?
ओए बढी बोल्छस्, मेरो एउटा काम गरिदे,
हस् सरकार, म तपाईँ काम गरिदिइहाल्छु नि।
तँलाई पैसा दिउँला, टेन्सन नगर।
पैसा कति आउँछ पहिला भनौँ त।
ल ल 1000 रुपियाँ दिउँला।
ल ठिक छ, पहिला गर्नुपर्ने काम चाहिँ क्या हो ल भन त भन।
यो तिजमा दिदी लिन जानु पर्यो। पारी पल्लो गाउँमा जिग्रीको दिदीको घर चिनेको छ कि छैन?
अब काम पुरा भयो होइन, यति सोच्ने, तर ऐ भनेको त्यो 1000 रुपियाँ चाहिँ पाऊँ त।
त 1000 रुपियाँ छिटो लिएर आउनु पर्छ नि फेरि,
ओरिजिनल त ओरिजिनल हो नि।
ओरिजिनल हो नि।
ल काम पुरा भयो, म लिएर आउँछु है।
ल ल।
ओ दिदी, कता हिँड्नु भएको छ हतार हतार? हामी पनि गइहाल्छ।
ओ भैया, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु। बेकाममा बोलाउने मान्छेलाई।
ए दिदी, म पनि तपाईँको जाने बाटो बाटो जाने हो।
ओ भैया, आपका नाम क्या है? त्यसै मान्छेलाई बोलाउने।
अरे दिदी, हमारा नाम सब लोग बोलता है रसगुल्ला भैया, रसगुल्ला भैया।
खै कस्तो नाम हो यो रसगुल्ला सुल्ला। तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लाग्छु।
कस्तो खाले दिदी हो, छोडेर गइहाल्यो हामीलाई।
मलाई त्यो चम्पाले अहिले यति धेरै माया गरेर लाग्छ।
कहिले पनि छोडेर जान्छ। त्यसलाई के गर्नुपर्छ चन्द्रलाई थाहा छ। मलाई थाहा छ नि, जिन्दगीमा त्यसले यति ठुलो धोका दिएछ नि, म के गर्छु भन्ने कुरा म चन्द्रलाई मात्रै थाहा छ। पख चम्पा पख, तँलाई तँभन्दा राम्री ल्याएर म बेगर देखाउँछु। पख, यति धोका दिने पख। कहाँ गयो? ए यहाँ रहेछ यो। मलाई सबैले छोडे पनि तैँले चाहिँ जिन्दगीमा कहिल्यै नछोड्ने भइस्। धन्यवाद छ।
ओ भैया ऊपर से गिर गया।
गिर गया होइन, माथिबाट गुल्टुङ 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 झर गया।
अरे भैया क्या बोला, क्या बोला?
हम नहीं बोला, हम नहीं बोला, यी बोला, यी बोला। यिनले त हिन्दी, जापानिज, इङ्ग्लिस सब बोला, सब बोला।
अरे भैया क्या बोला, क्या बोला?
च्याङचुङखा एक बोतल ला, बुझिस्?
अरे भैया नेपाल में क्या पीता है, क्या बोलता है, कुछ समझ में नहीं आता है, हम चलता है।
तेरो बाउ पिताए, तेरो आमा पिताए, हम पनि चल्ता है।
कहाँ गयो होला त्यो ठग? मेरो पैसा उठाउन पाए त्यसलाई गुन्द्रुक खाँदे जे खाँदेर खोलामा फाल्न पाए मेरो रिस पनि मर्छ। मरेकोलाई
होइन, यहाँ चाहिँ ट्याक्कै उभिने के को रुख हो यो? हरियो। ओहो, यति ठुलो मान्छे त हाम्रो हजुरआमा हुनुपर्छ पक्कै पनि।
तेरीमा ठग। दिदी भन् दिदी, के को हजुरआमा?
वास्तवमा म तपाईँलाई नै खोज्दै हिँडिरहेको थिएँ। म दिदी लिन आएको हो।
ए हो र, पहिला मेरो 10,000 पैसा सुरुक्क निकाल्ने अनि जहाँ जानुपर्छ त्यहीँ जाम।
पहिला जाम न, अनि उसैले दिन्छ भने क्या सबै पैसा।
ए हो र, ल जाम त्यसो भए। अलि राम्रोसँग टेक्नु न।
आउनु आउनु आउनु, तपाईँको 10,000 छ नि, ऊ त्यो घरमा छ है, त्यो घरमा बसिरह हो, त्यो घरको मान्छेले दिन्छ। तपाईँ खुरुक्क त्यता जानुहोस् त, जानुहोस् त, त्यो 10,000 त्यहीँ मागेर आउनु है। ल जानुहोस्।
हस् हस्। के
होइन, त्यो चन्द्रे डाकालाई दिदी लिन पठाएको अहिलेसम्म आउँदैन।
कहाँ गयो होला त?
होइन, मलाई किन लिन पठाउनु पर्थ्यो र, म आफै आइहाल्थेँ नि।
तपाईँलाई होइन, तपाईँ त जहाँ गए नि कुकुर्नी जस्तै बेलुका आइहाल्नुहुन्छ नि।
चुप लाग। अनि को दिदीलाई लिन पठाएको त?
छ नि जिग्री मामाको दिदी हुनुहुन्छ, ती जस्तो बेलामा लिन पठाउनु परेन?
ल म आइपुगेँ, मेरो 10,000 पैसा कसले दिने हो दिनु त?
ए दिदी, त्यो चन्द्रे डाकालाई जिग्रीको दिदी लिन पठाएको, कसको दिदी उठाएर ल्याएछ?
होइन, तपाईँ त जिग्रीको दिदी होइन रे त, अनि के को पैसा माग्नु भयो त?
त्यो चन्द्रे नामर्दले त्यो घरमा जानु अनि तिम्रो 10,000 पैसा दिन्छु भनेर भने, अनि त्यही भएर आएको म।
म दिन सक्दिनँ दिदी, यो कसको दिदी हो मलाई थाहा छैन। तपाईँ के गर्नुहुन्छ तपाईँको विचार, म गएँ अब।
लौ दिदी, चन्द्रे फटा हो, तपाईँ पनि आइहाल्नुभयो, म पनि घरमा एक्लै छु, अब सँगै दर खाएर बस्नुपर्छ। आउनु दिदी, बसौँ।
ओहो के हो ए, स्पेसल छ त यहाँ त।
ल अब दिदी, लट्टे खाएर लाग्दैन, यसपालिको दर यही हो, यो खायो भने त झ्याप्प लाग्छ।
ए हो र, ल कहिले नि खाएको थिएन, अब यसपालि खानै पर्यो। ल ल ल भयो भयो भयो, ल केस
ह्याप्पी तिज।
केस। त्यो पल्लो घरको दिदीलाई पनि बोलाउनु पाए अझै रमाइलो हुन्थ्यो कि।
अब बोलाउन त हुन्थ्यो नि, कहाँ जानुभयो कहाँ जानुभयो, फोन गरेको लाग्दैन।
अलि चाँडै खानु, हेत्तेरी मलाई लागिसक्यो। तपाईँ पनि हेत्तेरीका।
भयो। ल दिदी, अब तिमी नि झ्याप, म पनि झ्याप, म त सुतेँ अब।
अब मलाई नि टाउको दुख्यो, धेरै खाएँ, म नि सुत्छु अब।
हे भगवान, म कहाँ कहाँ खोजेर हिँडेँ, के हो दिदी यस्तो पारा?
के भन्नु भाइ, हिजो दर खाएको भुसुक्कै निदाएछ।
हेत्तेरीका धेरै खाएछ, घर जान नि भुलेछ। हेत्तेरी खाना खाँदा भुसुक्क बिर्सेछ। ल बहिनी म त गएँ अब, घरमा बुढाले मार्छन् अब मलाई त।
हे भगवान, यो महिलाहरूको के हो पारा यस्तो? तिजको बहानामा विकृति यस्तो विकृति ल्याएर के गरे दिदी यस्तो?
हामीले सधैँ घाँस दाउरा गर्नुपर्छ भन्ने छ र, कहिलेकाहीँ त हामी पनि पुरुष बराबरी रमाइलो गर्नु पर्यो नि।
हे कमाउनु समाउनु छैन, अझै नारी पुरुष बराबर हो भन्छन्, के गर्ने? हे ल जाम अब, उठ्नै नसक्ने भएपछि के गर्ने, यस्तो हालत छ। ल ल उठाउँ।
मेरो भाइ त यिनीहरूले खनिरहेछ। अनि कसले खन भने यिनीहरूलाई? मेरो बारी इमा डाँकाहरूलाई। ए भैया, यो जग्गा मेरो, यहाँ कसले खन भन्यो?
तपाईँको आफ्नै मान्छेले मलाई बेच्या हो, अब मेरो भयो यो।
हे भगवान, यो कस्तो आपत आइलाग्यो, कस्ता कस्ता मान्छेहरू भेटिन्छन् यार। ओ मुकुन्द काका,
होइन दर्याम दर्याम किन हो?
यता आउनु त, यहाँ आउनु त।
ए ल ल ल ल आइहालेँ ल।
अनि अर्काको बारीमा अनि यसरी जताभावी मन लाग्यो खनेर हुन्छ? हेर्नु न मुकुन्द काका, यिनीहरूले त मेरो बारी खनेर भसक्कै गरिरहेको रहेछ।
ओ रसगुल्ला भैया के गरेछ? अर्काको बारी यसरी खन्न पाउँछ?
त्यही त भने, म पनि त्यही भनिरहेको छु क्या, खन्नु पाउँदैन भनेर।
मलाई त उहाँको मान्छेले बेच्नु भएको हो, त्यही भएर त खनिरहेको हो।
ओए चन्द्रे, दर्याम दर्याम तेरै आफ्नै मान्छेले बेच्या भन्छ त यिनीहरूलाई। के हो अलि पोइन्ट समातेर कुरा गर है।
ए भन है मुकुन्द काका, ल यसरी चाहिँ होइन, ल यसरी चाहिँ होला है।
ठुक्क नामर्द, अलि शिर उच्च गरेर छाती फुलाएर बोल्न।
है केटा हो,
त्यही भएर तँलाई यिनीहरूले हेपेको। यो भैयाहरूले एक दिन खाने भयो हाम्रो देश।
ए भैया, तिमीहरू यहाँबाट भाग्छ कि यही कोदालो खोसेर हानौँ? हँ,
तपाईँ अपान्त मान्छेलाई गएर भन्नुहोस्।
अरे दाजु, तपाईँको आफन्तीलाई गएर भन्नुहोस्, हामीलाई केही थाहा छैन।
अझै बढी भन्छस्। तेरीमा फटाहरू एकदम फटाहरू छ नि त मुकुन्दे काका।
हो बल्ल तेरो घैँटोमा घाम लाग्यो। अब सबै नेपालीहरू तँ जस्तै बहादुर हुनु पर्यो।
पऱ्यो काका, नत्र भने त देशै सिद्ध्याउँछ यिनीहरूले।
ल अब दिदी, लट्टे खाएर लाग्दैन, यसपालिको दर यही हो, यो खायो भने त झ्याप्प लाग्छ।
ए हो र, ल कहिले ल खाएको थिएन, अब यसपालि खानु पर्यो। ल ल ल भयो भयो भयो, ल केस
ह्याप्पी तिज।
पल्लो घरको दिदीलाई पनि बोलाउनु भए अझै रमाइलो हुन्थ्यो कि।
कन्टिन्यू
के भन्ने अब?
हो अब हुन त अब कता जानु भयो
हुन त हो।
खोले लाइन भन्ने लाइन
खै, गफ गर्ने कस्तो नआयो भने छोरी मान्छेले
आउँदैन बेहुसीहरू।
छिटो गरौँ न
कन्टिन्यू
पल्लो घर दिदीलाई देखेकी छैन, कता माइत जानुभयो कि कता जानुभयो। अब हामी आज यसपालि हामी दुईजनै हो।
आज बुवा खुवाउने आउँछु म, आमा त जानुभयो होला।
कन्टिन्यू कन्टिन्यू ठुम्का छ ठिकै नि।
ल कन्टिन्यू।
मैले भन्ने हो फेरि, मैले पनि भन्ने हो।
टाढै जान्छु भन्दै आएँ।
आफ्नो आफ्नो गफ हुन्छ नि होला कि मिलाएर गऱ्यो भने
जाउँ न ल, मिलाएर बनाउँ न।
मिलाएर यस्तो हो, तिम्रो बुढो यस्तो, मेरो बुढो यस्तो, त्यही त हुन्छ छोरी मान्छेको।
ल छिटो नहाँसिकन ल।
पानी थियो सुक्देखि
कन्टिन्यू होइन त्यो के अरे के भनेर पल्लो घर दिदीलाई
होइन खाइरहेको गफ गरिरहेको ल।
दिदीके पल्लो घर दिदीले बोलाउनु पाए नि हुन्थ्यो भन्नु नि।
बोलाउनु पाएन हुन त हुन्थ्यो नि, कता जानुभयो छोडिदिउँ हामी मात्र
होइन, आज बुवा खुवाउने
अब हामी मात्रै
छुट्टै।
आउँछु।
खाने हो भन्ने खाइहाल्ने
ल ल ल ल खाइहाल।
अहिले होइन। कन्टिन्यू भनेपछि काकी बोल्ने हो कि
कन्टिन्यू ल।
अब बोलाउन त हुन्थ्यो नि, कहाँ जानुभयो कहाँ जानुभयो, फोन गरेको लाग्दैन।
आज बुवा खुवाउने आउँছি होला, माइत जानुभयो होला, त्यही भएर होला। अलि धेरै खानु ल, अलि छिटो छिटो,
होला होला, अब हामी मात्रै खाऊँ, रमाइलो गर्नुपर्छ यसपालिको तिज।
अलि चाँडै खानु। हेत्तेरी मलाई लागिसक्यो। तपाईँ पनि
भयो